जन्मेको उर्लाबारी भए तापनि कर्मस्थल र सङ्घर्ष काठमाडौँ नै हो। वास्तवमा मलाई यो फिल्डमा ल्याउने मेरो आदरणीय दाई चक्रबहादुर श्रेष्ठ, मेरो आफ्नो दाई, र उहाँले हाम्रो विराटनगरको सुपरस्टार हिरो शिव श्रेष्ठ दाई मार्फत अमेरिका जान पाइन्छ, कफी ट्रेनिङ गरौँ भाइ भनेर चाहिँ काठमाडौँ ल्याउनु भयो। त्यस पछाडि मैले स्टार्टमा हिमालयन जावामा सुरु गरेँ। अनि हिमालयन जावामा त्यतिखेर यो बिन्स कफी भनेको के हो, बिन्स कफीको एउटा कल्चर रहेछ त्यहाँ, सिस्टम नेपालमै सुरुवात भएको हो। कफी बनाउँथेँ, प्रोनाउन्सिएसन वर्ड, इटालियन वर्डहरू मलाई थाहा थिएन। त्यसरी नै मैले त्यहाँ काम सुरु गरेँ। त्यतिखेर नेपालमा आजभन्दा 20 वर्ष 21 वर्ष अगाडि कुनै अप्सन थिएन। बरिस्ता भन्ने एउटा पोस्ट त्यो हामीलाई त्यो पोस्ट भनेको के हो त्यो पनि थाहा थिएन है। Just coffee maker as a barista भनेपछि कफी मेकरबाट बरिस्ता पछाडि डेभलप हुँदै आयो। अनि मैले 7 वर्ष जावामा काम गरेँ, राम्रै भयो जावामा, जुन मैले सङ्घर्ष गरेको थिएँ। अब नेपालको एउटा इतिहासमा एउटा नेपालमा नेपाली कफीको कल्चर मैले 1999बाट सुरु गरेको मेरो करियर। अनि त्यस पछाडि अब हुँदाहुँदै मैले दरबारमार्ग किङ्स बर्गरमा कफीको एउटा बिन्स कफीको कल्चर मैले सुरुवात गरेँ। म एज अ एउटा इन्टरनेसनल फ्रेन्चाइज कम्पनी काल्दीको एउटा प्रोजेक्ट म्यानेजर भएर काम गरेँ र मैले इन्टरनेसनल लेभलमा धेरै ट्रेनिङहरू गरेँ भन्ने एउटा कोर्स अफ स्टडी हामी आफैले बनायौँ। त्यस पछाडि अपवर्ड स्टडी स्टुडेन्टको लागि अपवर्ड स्टडीको लागि अपर्च्युनिटी धेरै थियो र नेपालीहरूको ट्रेन्ड त्यहाँबाट सुरुवात भयो। मैले लगभग लगभग 2009बाट सुरु गरेँ, एज अ प्रोजेक्ट म्यानेजर भनेर काम गरेँ। अनि यसरी नै गर्दा गर्दै कलेजहरू ठुल्ठुलो 5 स्टार होटल, 3 स्टार होटल धेरै सेटिङहरू गरेँ। न्याथम भयो होइन, गेट कलेज भयो, फेरि जावाले ग्रो अप गर्यो ट्रेनिङको लागि। र मसँग एकजना साथी हुनुहुन्थ्यो माधव देवकोटा, उहाँ चाहिँ स्टारबक्समा धेरै वर्ष काम गरेर आउनुभएको होइन। मसँग हामी मिलेर फेरि इन्स्टिट्युटहरू सुरु गऱ्यौँ। होटल मनाङमा बरिस्ता स्कुल त्यहाँ सुरु गर्दाखेरि उहाँ र मैले यो कोर्स अफ स्टडीको लागि धेरै मिहिनेत गर्नुपऱ्यो। उहाँले स्टारबक्सको कन्सेप्ट, मैले नेपाल र इन्टरनेसनल लेभलमा इली, लावाजा, नेपाली कफीको हरेक टेस्टहरूलाई समेटेर हामीले एउटा कोर्स अफ प्याकेज बनायौँ। सँगसँगै उहाँको एउटा हिमालयन जावामा म मार्फतै उहाँले एउटा जब स्किल र ट्रेनिङको अपर्च्युनिटी पाउनुभयो। मैले जावाको ओनर गगन दाईसँग कुरा गरेँ। गरिसकेपछि उहाँले एउटा जावालाई एउटा हाइटमा पुर्याउनु भयो। सँगसँगै एस्प्रेसो अर्गानीक कफी हाउस पहिला गरीधाराबाट सुरु भएको थियो, 2070 सालमा सुरु भएको। मैले 2 वर्ष 3 वर्ष त्यहाँ चलाएँ। त्यहाँ पनि ट्रेनिङहरू सुरु गरेँ मेरो आफ्नै क्रिएसनमा, आफ्नै ब्रान्डमा होइन। त्यो पछाडि अब यहाँ अहिले थापा गाउँमा चाहिँ 5 वर्ष रनिङमा मैले अहिले आफ्नो बिजनेस र ट्रेनिङ सञ्चालन गरिरहेको छु।
म यता बारिस्टाको ट्रेनिङ लिन आएको हो। यहाँ आएको धेरै दिन भएको छैन, तर यहाँको इन्भाइरोमेन्ट हेर्दा एकदमै आफूलाई घर जस्तै लाग्छ। यहाँ सबैजना सिकाउने मान्छेहरूले पनि एकदम राम्रोसँग सिकाउनुहुन्छ एभ्री डिटेलमा। मैले चाहिँ बारिस्टा ट्रेनिङ लिनुको कारण चाहिँ अब आफ्नो टाइम युटिलाइज गर्न अनि एउटा नयाँ कला सिक्नको लागि मैले बारिस्टा ट्रेनिङ लिएको हो।
बिएचएमको कोर्स गरेर आएको हो। अनि बारिस्टा चाहिँ एउटा प्लस पोइन्ट हुन्छ पछि फ्युचरमा विदेश जानलाई, अनि काम इजिली पाउन सक्छ। मैले हामी नेपालीहरूलाई बारिस्टा ट्रेनिङ गरेर विदेश गयो भने हामीलाई धेरै फाइदा हुन्छ पछि हाम्रो करियरको लागि। त्यही भएर यहाँ ट्रेनिङको लागि इजी भएकोले यता एस्प्रेसो अर्गानीक हाउसमा ट्रेनिङ लिँदैछु।
कफी वास्तवमा कफी एग्रिकल्चरल प्रोडक्ट हो होइन, नन अल्कोहलिक बेभरेज, यसमा क्याफिन हुन्छ है। अब कफी वर्ल्डमा धेरै स्पाइसेस कफीहरू हुन्छ, जसमा चाहिँ चल्ने भनेको दुईवटा, एउटा अरेबिका र रोबस्ता होइन।
अरबिका भनेको हाई अल्टिट्युडमा फल्ने कफी हो, रोबस्टा भनेको लो अल्टिट्युडमा फल्ने कफी हो। क्याफिन हुन्छ नि, क्याफिनको पर्सेन्टेज हुन्छ। जति हाई अल्टिट्युडमा कफी फलेको हुन्छ कफीको टेस्ट र क्वालिटी त्यति राम्रो हुन्छ, लो अल्टिट्युडमा फलेको कफीको टेस्ट त्यति राम्रो हुँदैन। र नेपालमा कफी 1940 विक्रम सम्वतबाट एउटा हिरा जुगी भन्ने एउटा व्यक्तिले गुल्मीमा सुरु गरेको थियो। त्यस पछाडि नेपालमा जति पनि कफी अहिले 40-50वटा जिल्लाहरूमा कफी प्लान्टेसन भइरहेको छ होइन। अनि त्यस भइसके पछाडि अरबिका कफीको माग नेपालमा एकदम हाई छ होइन। र नेपालमा जति पनि कफी खेती भएको हो, नेपाली कफी 100% अरबिका नै हो। अब बरिस्ता सर्टकट फर्ममा चाहिँ अब कफी मेकरलाई बरिस्ता भन्छ, तर इन्टरनेसनल एउटा डिफिनेसनमा बरिस्ता भनेको एउटा as a captain or supervisor level person हो, जो चाहिँ एउटा म्यानेजमेन्ट पर्सन पनि हो, जसले एउटा कफी सपको अलराउन्डर जति पनि कामहरू छ काम गर्ने व्यक्तिलाई नै बरिस्ता भनिन्छ। एस्प्रेसो अर्गानीक कफी सप भनेको एउटा नेपालमा जुन मैले एउटा कफीको कल्चर सुरु गरेको थिएँ, मेकिङको, प्लान्टेसन होइन, रिसर्च, एउटा ब्रान्ड हो एस्प्रेसो अर्गानीक कफी भनेको। यो कफी च्यालेन्जिङ पनि छ, ब्रान्ड एउटा च्यालेन्जिङ पनि छ। मैले एउटा क्वालिटी र टेस्टको लागि म आफैले कफी रोस्ट गरेर, म आफैले बरिस्ताहरू प्रोडक्सन गरेर इन्टरनेसनल लेभलमा धेरै मेरो बरिस्ताहरू मैले प्रोडक्ट गरिसकेको छु। त्यो भएर चाहिँ espresso barista coffee house plus barista स्कुलको हाइट धेरै माथि छ। एस्प्रेसो कफी हाउसको आफ्नो विशेषता छ। नेपाली कफीको टेस्ट, अरबिका जातको कफीलाई टेस्ट चिनाउने आफ्नो विशेषता छ। कसरी हाम्रो एक्सप्रेसोको एउटा टेस्ट र क्वालिटीमा हाम्रो कस्टमर रमाउँछ। एउटा मिडियम वर्गदेखि एउटा हाई प्रोफाइलको मान्छेहरूलाई एउटा चाहिँ भेटघाटको एउटा गन्तव्य स्थलको रूपमा एउटा छुट्टै किसिमको वातावरणमा यो एक्सप्रेसो कफीको विशेषता छ। एस्प्रेसो अर्गानीक कफीको ट्रेनिङ स्कुल भनेको इन्टरनेसनल स्ट्यान्डर्डको स्कुल हो। हामीले जहिले पनि स्टुडेन्टहरूलाई रिक्वायरमेन्ट गर्दाखेरि भन्दाखेरि एक महिनाको ट्रेनिङ लिनुहोस् है, 10 दिन 15 दिनको ट्रेनिङले पुग्दैन है भन्ने किसिमको रिक्वायरमेन्ट गर्छौँ। र हाम्रो एक महिनाको ट्रेनिङमा हामीले कस्ट पनि एकदम थोरै लिएको छौँ, किनभने अहिले नेपालीहरूको पर्चेसिङ क्यापासिटी धेरै लो छ होइन। र उनीहरू अब धेरै जसो अब युरोपतिर जान्छ, मिडल इस्टतिर जान्छ, अथवा नेपाली बजारमा पनि उनीहरूले एउटा स्किल जब लिन चाहन्छ। तिनीहरूको लागि चाहिँ अरू ठाउँहरूभन्दा पनि हामीले एउटा लङ टर्म टाइमको ट्रेनिङ र एउटा स्किल दिइरहेका छौँ, जसमा चाहिँ अब हामीले इन्टरनेसनल स्ट्यान्डर्ड लेभलको र सिटिभिटी अन्तर्गत पाठ्यक्रम मैले नै बनाएको र यसमा हामीले एप्रुभ गरेको छैनौँ। अब हामी गर्दैछौँ, किनभने म एउटा नेपालको कफी मास्टर भएको नाताले म गर्वसाथ भन्छु, मेरो जतिको ट्रेनिङ र एस्प्रेसो अर्गानिक स्कुलले जति ट्रेनिङ दिन्छ त्यो वान अफ the बेस्टै म भन्छु, किनभने मेरो 21 वर्षको फिल्ड र अनुभवको आधारमा।
एस्प्रेसो अर्गानीक कफी हाउसको एकदम राम्रो इन्भाइरोमेन्ट छ। यहाँको सरहरू एकदम राम्रो हुनुहुन्छ। सो मलाई यहाँको अहिले एकदम मन परिरहेको छ। म त्यही भएर अहिले मजाले सिक्न पाइरहेको छु, सिकिरहेको छु। यो बिजनेस एकदम राम्रो छ, कफीबाट एकदम राम्रो भइरहेको छ होइन। अब हामीले देखिरहेको छौँ। त्यही भएर मलाई चाहिँ यो बारिस्टा ट्रेनिङ लिएर पछि आफ्नो एउटा फ्युचर प्लानिङमा केही गर्न सजिलो होस् भनेर चाहिँ मैले गर्न खोजिरहेको हो।
7 वर्षको ट्रेनिङ अवधिमा 80% स्टुडेन्टहरूले रोजगार पाइरहेको छ। European country, Australia, Canada, US, UK, अनि त्यस पछाडि भनेको गन्तव्य भनेको मिडल इस्ट, खाडी मुलुकहरू र नेपाली ओभरअल मार्केटमा पनि मेरो प्रोडक्टहरू, एक्सप्रेसो ब्रान्डको प्रोडक्टहरूले धेरै कामहरू गरिरहेको छ। मेरो कम्पनीबाट मात्रै 4000भन्दा बढी नै भयो होला, कम्पनीबाट मात्रै 4-5 हजार, तर मैले बाहिरतिर पढाउँदाखेरि चाहिँ मेरो 8-9 हजारभन्दा बढी बरिस्ताजहरू प्रोडक्सन भएको छ। अनि मान्छेहरूको कन्सेप्ट पनि एउटा कफीमय भएकोले गर्दाखेरि यसको सम्भावना यो कहिले पनि घट्दैन, बरु बढ्दै जान्छ होइन। यसको सम्भावना लङ टर्मसम्मको लागि धेरै राम्रो छ। एस्प्रेसो अर्गानीक कफी सपको त अब हामीले मेरो गृह जिल्ला मोरङको उर्लाबारीमा पनि एउटा फ्रेन्चाइज छ होइन, त्यहाँ चाहिँ मैले अब ट्रेनिङहरू दिइरहेको छु। पछि अब अलिकति यसैलाई मिहिनेत गरौँ अझै पनि, किनभने धेरै वाइल्ड धेरै ब्रान्डहरू खोल्दा पनि टाइम दिन सक्नु पऱ्यो, क्वालिटी दिन सक्नु पऱ्यो होइन। खोलेर मात्रै भएन, एउटा क्वालिटी दिन सक्नु पऱ्यो। र अब 1-2 वर्ष पछाडि फेरि नेक्स्ट ब्रान्चहरू खोल्ने प्लानिङमा म लागिरहेको छु। एस्प्रेसो अर्गानीक कफी हाउसमा मेरो दुईजना छोराहरू हुनुहुन्छ। इन्टायर मेरो मिसेस पनि सपोर्ट गर्छ उसले पनि होइन। इन्टायर हाम्रो फ्यामिली इन्भाइरोमेन्ट हो कि जब हामी यहाँ एउटा स्टुडेन्ट ट्रेनिङ एउटा यहाँ इन्भाइरोमेन्टमा छिर्छ, they are all family, entire family. र हामीले कहिले पनि ट्रेनिङको student as a customer as a family हामीले कहिले पनि त्यसमा भेदभाव गरेको छैनौँ। एउटा फ्यामिली इन्भाइरोमेन्ट छ। कफी is my blood, म जहिले पनि इन्टरभ्यूमा भनेको छु। मैले दिनमा 4वटा कफी खान्छु होइन। हेल्थ गुड फर हेल्थ हो कफी भनेको। I can imagine my life, त्यो भएर पनि होला म कहिले पनि हरेसमेन्ट चाहिँ खाएको छुइनँ। बेफाइदा पनि अलिक कम छ, ब्लड प्रेसर हाई हुनेहरूलाई होइन, अनि यो गर्भवती महिलाहरू हुन्छ नि, बिरामीहरूले खानु हुँदैन, क्याफिनले गर्दा त्यसले असर गर्छ। अब फाइदा त अब 45 वर्ष माथिको मान्छेहरूलाई सुगरको भयो होइन, अनि तपाईँको चाहिँ अब फ्याटलाई मेन्टेन गर्ने, अनि हामीले जति पनि खाना खाएको ओइली स्पाइसहरूलाई डाइजेस्टिभ गर्ने होइन, अब डाइजेस्टिभ सिस्टमलाई फास्ट ट्र्याकमा ल्याउने, अनि अल्छी जुन हामी 14 घन्टा 16 घन्टा काम गर्छौँ होइन, त्यसले रिफ्रेसमेन्ट मेन्टेन गर्ने, क्याफिन त हो। धेरै छ फाइदाको कुराहरू। नेपाली समाज र नेपाली संस्कारमा म के भन्छु भने तपाईँहरू नेस्क्याफे नखानुहोस् है। नेस्क्याफेमा केमिकलको मात्रा बढी हुन्छ, कफीमा हाई क्याफिन हुन्छ, र त्यो रोबस्ता कफी हो होइन, क्याफिन हाई हुन्छ र केमिकल हुन्छ। त्यो भएर तपाईँले बरु त्यो नेस्क्याफे पिउनुभन्दा पनि अर्ग्यानिक लिप्टी खाने गर्नुहोस्। तपाईँहरू अब यो कफी महँगो लाग्छ भने अर्ग्यानिक लिप्टी चाहिँ तपाईँहरू पिउने गर्नुहोस्, ग्रिन टीहरू खाने गर्नुहोस्। तर प्याकेटको नेस्क्याफे कफी चाहिँ तपाईँलाई पछि उमेर बढ्दै गएपछि तपाईँलाई साइड इफेक्टहरू हुन्छ। एस्प्रेसो अर्गानीक कफी house and barista school, Baneshwar Chowk, Anamnagar जाने बाटो, 300 मिटर देउरेपट्टि, तल अन्डरग्राउन्ड छ, एक तला माथि छ। जुन बरिस्ता ट्रेनिङ गर्ने स्टुडेन्टहरूलाई हामीले ट्रेनिङ मात्रै दिएर सर्टिफिकेसन गर्ने होइन, र उनीहरूलाई हामीले ब्याकिङ, जस्तै उनीहरू अब अस्ट्रेलिया जान्छ, युरोप जान्छ, त्यहाँ हाम्रो स्टुडेन्टहरू धेरै हुन्छ, हामी उनीहरूलाई रिक्वायरमेन्ट गर्छौँ, हाम्रो प्रडक्टको ल है भन्ने किसिमको हामी ब्याक सपोर्ट पनि गर्छौँ। र लोकल मार्केटमा पनि हामीले जब प्लेसमेन्ट पनि गरिरहेका छौँ। को टेस्ट र क्वालिटी मा चाहिँ अब हाम्रो कस्टमर जति पनि आउनुहुन्छ उहाँहरू 4-5 वर्षदेखि रेगुलर आइराख्नुहुन्छ र उहाँहरूले पिउने कफी भनेको विथआउट सुगर होइन, विथआउट सुगर र कफीको क्वालिटी र टेस्ट र रेटले गर्दा पनि 4-5 वर्ष रेगुलर आउनुहुन्छ र यहाँको इन्भाइरोमेन्ट फ्रेन्डली र फ्यामिलियर भएको कारणले पनि होला सायद।
हाम्रो यो एस्प्रेसो अर्गानीक कफी हाउसमा चाहिँ लाइक म रेगुलर नै हो होइन, किन भन्दा यहाँको कफीको टेस्टहरू एभ्रिथिङ, अनिखेरि लाइक कफीको आर्टदेखि लाइक अपिलिङ छ आर्टहरू पनि होइन। म धेरै जस्तो लाइक एक्लै पनि हुन्छु, अनि साथीहरू नहुँदाखेरि अनि आएर यसो कम्पनी दिइदिने, यसो गफ गर्ने होइन। सो भुलिन्छ, रमाइलो लाग्छ यहाँको इन्भाइरोमेन्ट, कफीको टेस्ट इन्भाइरोमेन्टले गर्दाखेरि नै चाहिँ एट्र्याक्टेड छु म यहाँ चाहिँ। कफी डेली खाने रेगुलर हुनुहुन्छ भने this is the place, यही हो ठाउँ।
अहिले नेपाली मार्केटमा कम्पिटिसन धेरै छ, च्यालेन्ज पनि धेरै छ, तर त्यो कम्पिटिसन र च्यालेन्ज सँगसँगै यहाँ नेपाली मार्केट र नेपाली बजारमा ट्रेनिङ र कफी सप च्या उम्रे चाहिँ उम्रिएको छ। अब त्यसमा मैले के भन्नु छ भने तपाईँहरूले व्यवसाय गर्दा मेरो कफी व्यवसायी साथीहरू, स्कुल ट्रेनिङ चलाउने साथीहरूलाई के भन्छु भने तपाईँहरूले कफी सप खोल्नुहोस्, राम्रोसँग चलाउनुहोस्, तर एउटा टेस्ट र क्वालिटी र कस्टमरलाई प्रोभाइड गर्नुहोस्। अनि ट्रेनिङ गर्दा पनि हामीले जताभावी पैसा असुल नगरौँ, अलिकति लगानी गर्दैमा हाइफाई देखाउँदैमा होइन, अलिकति गफको भरमा, आफू दक्ष भएपछि त्यो गरौँ र स्टुडेन्टहरूलाई राम्रो एउटा स्किल दिउँ भन्ने किसिमको मेरो अनुरोध। मलाई एउटा दुःखको कुरा के छ भने नेपालमा जुन कफी खेती भइरहेको छ कृषकहरूले, तिनीहरूले उचित मूल्य नपाउनु, बिचमा ब्रोकरहरूले मार्केट बिगार्नु र नेपाली कफीको मात्रा इन्टरनेसनल लेभलमा धेरै एक्सपोर्ट हुनु र नेपालमा प्रोडक्सन पुगेन भनेर चाहिँ बाहिरबाट रोबस्ता कफी नेपालमा भित्राएर नेपाली कफीलाई मिक्सिङ गरेर नेपाली कफी भनेर बेच्नु चाहिँ त्यो सबभन्दा दुर्भाग्यको कुरा हो। नेपालमा बरिस्ता ट्रेनिङ र बरिस्ता कोर्सको लागि तपाईँहरूले पैसा खर्च गर्नुहुन्छ, सही ठाउँ र एउटा स्किल लेभल ठाउँमा जानुहोस् होइन, पैसा खर्च गरे अनुसारको एउटा रिजल्ट लिनुहोस् होइन। मेरोमा आउनुपर्छ भन्ने पनि छैन, तर तपाईँहरूले 15 दिन 10 दिनको ट्रेनिङभन्दा पनि 1 महिनाको ट्रेनिङ लिएर चाहिँ एउटा स्किल बनाउनुहोस्। त्यही भन्न म सबैजना स्टुडेन्ट विद्यार्थीहरूलाई अनुरोध गर्दछु।